रणबहादुर पुन मगर बोल्दै हुनुहुन्छ होइन?
हजुर।
रणबहादुर पुन मगर बोल्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
हजुर, कहाँ हुनुहुन्छ तपाईँ?
म यता भैरवा।
भैरवा है।
हजुर हजुर।
दर्शकबिन, यो अगाडि हामीले पश्चिम बुर्तिबाङको एउटा भिडियो राखिरहेको थियौँ, निकै नै भाइरल पनि भएको थियो, जहाँ कि तपाईँको 15 वर्षसम्म विदेशमा लापत्ता भएका रणबहादुर पुन हुनुहुन्थ्यो। उहाँ अहिलेसम्म पनि आफ्नो परिवार, छोरा, श्रीमतीसँग सम्पर्कमा हुनुहुन्न, तर उहाँहरूलाई धेरैजनाले देखेको थियौँ भन्ने कुराहरू गर्नुभएको छ र उहाँको श्रीमती पोखरामा छोरासँग चाहिँ बसिराख्नु भएको छ। श्रीमान आउने र छोराको कपाल काट्ने, छेवार गर्ने भनेर र उहाँको नम्बर हामीले पाएको छौँ। उहाँलाई हामी कल गर्न गइरहेको छौँ। फोन लाग्छ लाग्दैन, फोन उठ्छ उठ्दैन, के कुराकानी हुन्छ सुनिदिनु होला। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ हामी यस्तै यस्तै खोज गरिरहेको हुन्छौँ, जहाँ अन्याय अत्याचारभित्र गुज्रिएर बसिराख्नु भएको मान्छेहरूको चाहिँ उहाँहरूको चाहिँ हामीले यो कुरा खोजिरहेको हुन्छौँ। उहाँलाई म कल गर्दैछु, उहाँले उठाउनुहुन्छ उठाउनुहुन्न त्यो हामी तपाईँलाई देखाउने नै छौँ। म फोन गर्दैछु, जहाँ कि रणबहादुर पुन हुनुहुन्छ, पश्चिमको बुर्तिबाङ उहाँको घर लाग्यो है।
हेलो।
हेलो,
हजुर
नमस्ते हजुर,
नमस्कार।
रणबहादुर पुन मगर बोल्दै हुनुहुन्छ होइन?
हजुर
रणबहादुर पुन मगर बोल्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
हजुर, कहाँ हुनुहुन्छ तपाईँ?
म यता भैरवा।
भैरवा है।
हजुर हजुर।
भिडियो हेर्नु भएको छ छैन? म चाहिँ पत्रकार श्यामबहादुर भुजेल बोल्दैछु कि
ए हजुर।
तपाईँको भिडियो आइरहेको छ सामाजिक सञ्जालमा। तपाईँ 15 महिनाको बच्चा भएपछि हिँड्नुभएको, अहिले 13 वर्ष चाहिँ आफ्नो परिवार र छोरासँग सम्पर्कविहीन हुनुहुँदो रहेछ।
ए हजुर हजुर
अनि के कारणले किन तपाईँ त्यहीँ पश्चिमतिरै बस्दा पोखरामा चाहिँ अब श्रीमतीलाई छोडेर हिँड्नुभएको रहेछ, फोन सोन कन्ट्याक्टमा हुनुहुन्न रहेछ, किन यसो गर्नुभएको होला?
हजुर।
त्यो छोराको बाल रहेछ, यति छेवर गर्ने भनेर पर्खाइमा बस्नु भएको रहेछ। तपाईँको श्रीमती र छोरा मिडियामा आउनु भएको छ।
ए हजुर। ए कहाँ हुनुहुन्छ अहिले सर? हजुर
अहिले चाहिँ म यता उदयपुरमा छु।
उदयपुर।
हजुर हजुर, उदयपुरमा छु।
ए हजुर।
तपाईँको श्रीमतीले चाहिँ भन्नुभएको थियो मेरो श्रीमान हराउनु भयो, सम्पर्कमा हुनुहुन्न, छोराको बाल काट्नुपर्ने, यस्तै यस्तै भन्दै हुनुहुन्थ्यो।
ए हजुर।
अहिले कता?
होइन सर, यस्तो हो, म बिचमा अलिकति समस्या, त्यही कारणले गर्दा अलिकति भूमिगत भएको हो। म चाहिँ इलिगल थिएँ, म धेरै वर्ष इलिगल बस्दाखेरि चाहिँ अलिकति समस्या काण्ड समस्या थियो मसँग, त्यही कारणले गर्दा म त्यसरी बसेको हो।
हजुर हजुर,
बाँकी मैले त्यो चाहिँ बिहा गरेर यताउता गरेर बसेको चाहिँ होइन। अहिले पनि अब चाहिँ म यतै कम्पनीमा जब गरिरहेको छु, त्यही हो सर, अरू केही होइन।
के कम्पनीमा जब गरिराख्नु भएको छ?
म यही जुत्ता चप्पलमा हो।
कहाँ नजिकको?
पहिला यता बुटवलतिर गर्थेँ, आज पनि उता भइरहेको छु सर म।
ए, त्यो जुत्ता चप्पल फ्याक्ट्रीको नाम के हो?
सर म हजुरलाई भनौँला, त्यो उसको नम्बर दिनु त मलाई,
हजुर, कसको?
म त्यो मेरो मिसेसको नम्बर दिनु त मलाई।
तपाईँको मिसेसको नम्बर पुरानै नम्बर छ, जुन तपाईँले छोडेर जानुभएको छ पहिलाको नम्बर, त्यही नै नम्बर छ उहाँको। म तपाईँलाई दिउँला होइन।
हजुर
तपाईँको श्रीमतीले र बच्चाले अहिले पनि पर्खेको छ। तपाईँले अघि एउटा कुरा गर्नुभयो नि, म समस्यामा परेँ, अलिकति भूमिगत थिएँ भन्नुभयो, बिहे पनि गरेको छुइनँ भन्नुभयो होइन।
हजुर हजुर।
अनि तपाईँ यहाँ अहिले टोटली त्यहाँ जुत्ता कारखानामा बस्नुभएको चाहिँ 3 वर्ष भएको रहेछ। तपाईँको सबै मैले जन्मकुण्डली पत्ता लगाइसकेँ होइन।
हजुर
अनि त्यो हुँदाखेरि तपाईँले अब ठिक छ, श्रीमतीसँग केही भनाभैरी भयो भने पनि एउटा कुरा रह्यो, त बच्चा त तपाईँको अब रगत हो, तपाईँको खुन हो होइन। बच्चाको त दोष केही हुँदैन।
हजुर
अनि बच्चाको चाहिँ अब पढ्न पर्छ उसले होइन। अनि अब त्यो अब हाम्रो मतवालीको हिसाबले अब छेवर गर्ने के गर्ने भनेर त्यो भाकल गरेर कपाल राखिदिनु भएको रहेछ।
हजुर
अनि त्यसरी सम्पर्कविहीन हुनु भएन नि सर।
हजुर हजुर।
अनि तपाईँ सर सम्पर्कविहीन हुनुभएको छ, तपाईँको राय के छ?
होइन ठिक छ, म त जाम्ला होइन, आफ्नो आफ्नो बच्चा छ, छोरा छ, छोराको लागि पनि त गर्नु पऱ्यो नि त।
अनि गर्नु पऱ्यो नि त, यो त पहिल्यै गर्नु पर्थ्यो। तपाईँ चाहिँ अब त्यहीँ नेपालै आएर बुटोलतिर हराइदिने, अब श्रीमतीलाई चाहिँ अनि पोखरामा राखिदिने।
अनि त्यस्तो होला कि अब के भन्छु भने मैले आफ्नो खै ग्रहदशा पनि त्यस्तै हो कि बिग्रेको कि आफ्नो त्यस्तै हो। अब के हो के मैले पनि आफूलाई होला मलाई जस्तो लाग्छ, केही गर्न सकिनँ, दुई पैसा कमाउन सकिनँ, अब जस्ताको तस्तै भयो। अब विदेश गयो, इलिगल बस्यो, त्यत्रो वर्ष इलिगल बस्यो, अब इलिगल बसेर पनि अब चाहिँ जेल पर्यो, अब त्यस्तै भयो कि समस्या।
सरसँग अलिकति कुरा राखेँ ल।
हजुर भन्नुहोस्।
तपाईँले अघि बिहे गरेको छुइनँ भन्नुभयो होइन?
हजुर हजुर
तपाईँले बिहे गरेको प्रमाण पनि मैले भेटाएको छु।
हजुर।
कुन ठाउँ? तपाईँले बिहे गर्नुभएको प्रमाण पनि मैले भेटाएको छु।
के को प्रमाण भेटाउनु पर्यो? न मसँग छ साथमा, न को छ र अहिले साथमा मेरो भनेको कि कहाँबाट भेटाउनु भयो तपाईँले?
सुन्नु न, तपाईँसँग बिहे गरेको प्रमाण भेटाएको छु मैले।
हजुर
तपाईँको श्रीमती अहिले ओमन हुनुहुन्छ होइन?
हजुर।
तपाईँ
नै यस्तो सर, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो गएका विगतका कुराहरू हो नि, त्यो छैन अहिले मसँग, उसँग उमा छँदै छैन, उसलाई सोधे पनि हुन्छ, हेर्नुहोस् उसैलाई सोधे पनि हुन्छ।
होइन, तपाईँ सुन्नु न, तपाईँ अहिले नभए पनि तपाईँले जुन यहाँ जुन तपाईँको खुम्माया पुनलाई छोडेर गइसकेपछि तपाईँले 7-8 वर्ष चाहिँ उहाँसँग तपाईँ विवाह गरेर तपाईँले अगाडि खुम्माया पुनले इन्टरभ्यू दिँदाखेरि भिडियोमा हेर्नुहोस्, सासू ससुराले पनि ढाँट्नुभयो, अलिकति यता कता आएर बस्नुभएको छ भनेर भन्नुभयो, पछि त आइहाल्छ नि भनेर भन्नुभयो, म सोझो होला भनेर इन्टरभ्यू दिनुभएको थियो।
अमृत। हजुर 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 हजुर
त्यहाँ तपाईँको बहिनीले कमेन्ट गर्नुभएको छ कि हाम्रो दाइले काहीँ बिहे गरेर हामी इन्टरभ्यू दिन आएन, हामीले खोज्यौँ पैसा भएन भने हामीलाई जे गर्दा पनि हुन्छ पत्रकारज्यू यताउता भन्नुभएको छ उहाँले।
हजुर
कहाँ त्यहीँबाट तपाईँको भिडियोहरू हेरेर कुवेतदेखि लिएर उता उतादेखि लिएर सबै खोजी भइरहेको छ। त्यो हुँदाखेरि तपाईँको कहाँ बिहे गर्नुभयो, कसरी उ गर्नुभयो, कुन मन्दिरमा बिहे गर्नुभयो, त्यो केटीसँगको फोटोसोटो सबै मसँग आएका छ।
हजुर
म तपाईँसँग वाट्सएप जोइन गर्नुभयो भने अहिलेको अहिले तपाईँलाई देखाइदिन सक्छु होइन?
हजुर हजुर
ती फोटोहरू ती प्रमाणहरू सबै मकहाँमा आइपुगिसकेको छ कि होइन सर?
हजुर।
अनि त्यो छ। अब एउटा कुरा गल्ती गरे पनि तपाईँले त्यो अब विगतका गल्तीहरूलाई भुलेर आफ्नो हजुर
सर यहाँ सुन्नु, मेरो कुरा सुन्नु न। अब मैले गर्नु पऱ्यो के त ल त्यो भन्नु नि त, मैले गर्नुपर्ने के हो? अब मैले गर्नु पऱ्यो के ल त भन्नु नि त। तपाईँ एउटा पत्रकार जे हो, मैले रेस्पेक्ट गर्छु, मान्छु होइन।
हजुर हजुर
तपाईँले यो मतलब भने नि अब चाहिँ हराएका गुन्जिएका कुराहरूलाई तपाईँलाई निकाल्ने खण्डन गर्ने त राम्रो कुरो हो, राम्रो पक्ष, मैले त्यो तपाईँलाई गलत सोच्दिनँ।
हजुर हजुर।
गर्नु पऱ्यो के गर्नु पऱ्यो भन्नु नि त हजुरले मलाई।
तपाईँले अब गर्नुपर्ने त तपाईँलाई पनि थाहा होला। अब तपाईँले श्रीमतीले खोजिराख्नु भएको छ, तपाईँको श्रीमती र छोरासँग भेटेर अब विगतका जे भए पनि अहिले आएको खुसीहरू तपाईँले अहिलेसम्म पनि तपाईँको श्रीमती तपाईँ आउने खुसीमा बसिराख्नु भएको छ।
हजुर
बच्चाको के अरे छेवार गर्ने उहाँ आउनुहुन्छ, उहाँले अहिले पनि भन्नुहुन्छ बिहे गरेको छ भनेर उहाँ विश्वासै गर्नुहुन्न क्या।
हजुर हजुर।
मैले त्यतिखेर भिडियोमा पनि भनेको छु, भिडियो हेर्नु होला होइन, तपाईँको श्रीमानले यत्रो वर्ष भइसक्यो बिहे गर्नुभएको छैन होला भनेको छ। अनि
खोइ हजुरको च्यानल कुन च्यानल, कुन युट्युब च्यानल हो भन्नु त मलाई।
मेरो Shyambahadur Bhujel online YouTube channel, Facebook Shyambahadur Bhujel होइन,
हजुर हजुर
फेसबुक श्यामबहादुर भुजेल छ, अनि युट्युब च्यानल चाहिँ श्यामबहादुर भुजेल अनलाइन सर्च गर्नुहोस्, त्यहाँ आउँछ होइन। टिकटकहरू पनि छ हाम्रो, टिकटकमा चाहिँ श्यामबहादुर भुजेल न्युज छ। तपाईँको राम्रै भ्युजहरू गएको छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ होइन। अब सम्पर्कमा आउनुभयो सर, अब तपाईँको बच्चा त्यत्रो ठुलो हेर्नु त लक्का जवान भइसकेको छ, त्यहाँ बच्चा देख्न 15 महिनाको छोडेर जानुभएको बच्चा अहिले 14 वर्षको बच्चा भएको छ।
हजुर
तपाईँले अब यति सम्पर्कमा आइसकेपछि अब जानुहोस्, बच्चा लिएर जानुहोस्, तपाईँको घर लानुहोस्, बुवा मम्मीसँग भेटाउनुहोस्, बस्नुहोस्, छेवर गरिदिनुहोस्, राम्रोसँगले बस्नुहोस्, हामी त त्यही शुभकामना दिन्छौँ।
हजुर
त्यो गर्नुहोस्, त्यो भयो भने हामीलाई पनि खुसी, हामीले पनि खोजेको अनि अलिकति ऊ हुन्छ। अब तपाईँको विगतमा अब के के भयो, कसो कसो भयो, ती कुराहरू चाहिँ त्यो ठाउँमै छ। अहिलेको लागि चाहिँ पोखरामा उहाँ पनि अहिलेसम्म पनि यो जमानामा तपाईँको श्रीमती यो स्क्रिन टच मोबाइलमा त्यो J2 बोकेर क्या, त्यो ह्याङ हुने मोबाइल बोकेर आउनु भएको थियो क्या, टिस लाग्यो हामीलाई।
हजुर।
त्यस्तो गर्दाखेरि त्यो छ। अब जता जता रहन घन भुले पनि श्रीमतीसँग एकदम कन्ट्याक्टमा रहनुहोस् सर। म तपाईँलाई अहिले पहिलाकै नम्बर छ है, उहाँको पहिलाको नम्बर कन्ट्याक्ट छ, कण्ठ छ छैन तपाईँलाई, नत्र भने म तपाईँलाई नम्बर पनि अहिले पठाइदिन्छु।
नै मलाई त याद भएन नम्बर चाहिँ।
हजुर हजुर,
नम्बर त लास्टमा 745 कति हो लास्टको।
त्यो एनटिसीको नम्बर छ मसँग, टिप्नुहोस् ल, मैले दिइहालेँ।
ल भन्नु त सर।
टिप्नु त सर 9866
हजुर 9866
02
02
8484।
8484।
हजुर हजुर, ठ्याक्कै उहाँले उठाउनुहुन्छ है।
यो नम्बर चाहिँ आफ्नै होइन, उसकै हो नि त्यो।
एकदम उसैले उठाउँछ। खुममाया पुन तपाईँको श्रीमतीले नै उठाउनुहुन्छ। अब श्रीमतीलाई कसरी खुसी राख्ने, छोरालाई कसरी खुसी राख्ने, विगतमा भएको गल्तीहरूलाई सुधारेर तपाईँहरूको भविष्यमा दम्पति राम्रो होस्, त्यही शुभकामना दिन्छौँ हामी।
ए हजुर, धन्यवाद सर। अब म कन्टेन्टमा आएँ, धन्यवाद हजुरले भन्नुभयो।
त्यही त तपाईँको अब सुन्नु न, जेठी श्रीमती हो, तपाईँको बेदर्ता त्यहाँ छ होइन, नानीको जन्मदर्ता छ, बेदर्ता छ, जतिवटा बे गरे पनि त तपाईँको बेदर्ता त जेठी श्रीमतीसँग छ नि त।
म हजुरको चाहिँ भेटेन मैले। म चाहिँ हजुर हजुर
त्यो कुरा हो।
हजुर,
कहिलेकाहीँ विगतमा गल्ती पनि हुनसक्छ, त्यो गल्तीहरूलाई सच्याउँदै उहाँले एउटा कुरा के, हजुर
होइन मैले भनेको त यहाँ सुन्नु, यहाँ सुन्नु, मैले भने त मैले गर्नु पऱ्यो के, तपाईँले के सजाय दिनुहुन्छ, उसले मलाई के सजाय दिन्छ, मैले विगतलाई बिर्सेर त्यस्तो उसलाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ सम्हालेर मेरो राख्नु मेरो कर्तव्य भयो।
हो हो हो
तर चाहिँ त्यो बाहेक उसले मलाई के गर्छ त त्यो म राजी छु कि म जे गरेर भने म खुसी छु कि भने किनभने मैले
अब त्यो श्रीमान श्रीमती गफ गर्नुहोस् न, तपाईँहरू गफ गर्नुहोस्। उहाँले पनि त्यस्तो नराम्रो मान्छे त हामीलाई लागेन, उहाँले भन्नुभएको थियो। अब यति बिहे नै गर्नुभएको छ भने पनि अब मैले रोक्न त सक्दिनँ, अब मिलिमिली।
नै सर पहिला हो मैले नगरिकन रिलेसनमा थियौँ हामी, नगरिकन भएको हो। त्यो ताप्लाङ टुर्नु त्यत्तिकै टाइम पास जस्तो भयो के भयो है त्यहाँ, तर अहिले मसँग छैन सर, म एकदम जिरोमा छु अहिले।
ओहो
किनभने नभएको कुरो बोल्नु भने भोलि बिहान सत्य तथ्य भनेको साँचो र सत्य थाहा हुन्छ सबैलाई पनि। जसरी पनि म जति जति जुन कन्ट्रीमा जुन उसमा लुके पनि अहिलेको यो सोसल मिडियाले गर्दाखेरि थाहा पत्ता लाग्छ जसरी पनि सर होइन।
हो हो हजुर हजुर
ढाँटेर कुनै मान्छेले काम लाउँदैन। मैले पहिला नगरेको बिचमा भएको थियो त्यस्तो, तर अहिले मसँग छैन। ऊ मसँग ओमन छ ठिक छ भन्नुभयो, ओमन गएको छ भन्नुभयो, त मसँग कन्ट्याक्ट दिन्छ। उसले लगभग 1.5 वर्ष 2 वर्ष भइसक्यो सर उसँग म त्यो जस्तो रिलेसनमा नभएको भएको पनि म पहिला गर्ने ठाउँमा पनि छैन सर, म चेन्ज भइसक्यो, म अर्को ठाउँमा छु सर अहिले।
हजुर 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 ए हुन्छ सर, ल फोन गरेर आफ्नो श्रीमतीसँग कन्ट्याक्टमा रहनुहोस्, त्यही हामी शुभकामना दिन्छौँ तपाईँलाई। फेरि सुन्न पाउँदाखेरि होइन, अब रणबहादुर पुन र खुममाया पुनको मिलन भयो, बच्चाको छेवर भयो, भर्सकै हामीलाई पनि निम्तो दिनुहोस्, हामी आउँछौँ छेवर खानालाई
हजुर हजुर, यो यो ए हस् सर, यो नम्बर हजुर के हो?
है त। ल समयको हजुर, मेरो घर चाहिँ उदयपुर हो, उदयपुर।
हजुरको घर चाहिँ खास चाहिँ कहाँ? उदयपुर जिल्ला।
हजुर हजुर। मेरो नम्बर चाहिँ तपाईँको जुन त्यो युट्युब च्यानल श्यामबहादुर भुजेल अनलाइनमा युट्युब च्यानलमा प्रत्येक भिडियो पछि नै हुन्छ।
ए हस्, नै मैले दिएको छैन, अब हेरौँला सर्च गरेर मैले दिएको छैन।
हस् हुन्छ सर, समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you sir.
हस् हस्। हेर्नुहोस् त दर्शकबिन, हामीले ठ्याक्कै रणबहादुर पुन जहाँ कि खुममाया पुन को श्रीमानलाई खोजी गरेको थियौँ 1-2 हप्ता अगाडि पनि भएको छैन, 10 दिन भयो होइन। र उहाँलाई हामीले भेटाइसकेका छौँ। उहाँले एक दुई कुरा त ढाँट्नु भएको छ। उहाँ ठ्याक्कै नेपालकै भैरवामा बसेर जुत्ता कारखानामा काम गर्नुहुन्छ, श्रीमती पोखरामा छोरासँग हुनुहुन्छ, तीको ती भेट्नुहुन्न, किन भेटाउनु भएको छैन त्यो कुराहरू गफ हुँदैछ। अब के हुन्छ बाँकी एपिसोड हामी राख्ने नै छौँ। र अहिले पनि अब फेरि हामीलाई युट्युबमा को कमेन्टमा उहाँको बहिनी या खुममायाको देउरानीले कमेन्ट गर्नुपर्छ, खत्रै कमेन्ट गर्नुभएको छ। त्यो कमेन्टमा के लेख्नु भएको छ त्यो कमेन्ट सँगसँगै उहाँको देउरानीसँग कुरा गर्नेछौँ। उहाँले चाहिँ हामीलाई अलिकति कमेन्टमा पनि ढाँट्नु भएको थियो, के भन्नुहुँदो रहेछ त्यो कुराकानी पनि तपाईँहरू माझ राख्नेछौँ।